नमस्ते, Prabhu music Sitaram Pariyar YouTube channel हेरेर बस्नुहुने सम्पूर्ण देश तथा विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो चिसो मौसममा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र आज मेरो साथमा को हुनुहुन्छ, धेरै भूमिका नबाँधिकन उहाँलाई स्वागत गर्न चाहन्छु। पछिल्लो समयमा सबैले रुचाउनु भएको सुमधुर आवाजको धनी, आफैमा बहुप्रतिभाको धनी, सुमधुर आवाज मात्र नभएर त्यस्तै शालीनता, त्यस्तै अनुशासित, भद्र भलाद्मी र लोकगीत सङ्गीतलाई आफ्नो मन मुटुमा राखेर हिँड्ने व्यक्ति हुनुहुन्छ, आवाजको खानी हुनुहुन्छ।
ओहो।
त्यसैले उहाँसँग कुरा दुई चारवटा कुराकानी नगरी म बस्नै सकिनँ र पहिलोचोटि पनि हो यो प्रभु म्युजिक सीताराम परियार युट्युब च्यानलमा उहाँको अन्तर्वार्ता र ढिला नगरिकन यहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर हजुर।
यहाँलाई स्वागत छ।
नमस्कार अनि हार्दिक सम्मान छ प्यारो दाइ सीताराम परियार दाइलाई। आफैमा कलाकार मात्र नभएर हरेक विधामा पोख्त मान्छे, यसरी प्रश्न सोध्न पनि सिपालु मान्छे होइन, गीत गाउन त्यस्तै सिपालु मान्छे, शब्दहरू हान्न त्यस्तै सिपालु मान्छे। तपाईँले मेरो बयान गरिरहँदाखेरि त म आफैलाई लज्जास्पद जस्तो लाग्छ। तैपनि मलाई यति धेरै फुर्काएर यति माथि शिरमा पुऱ्याइदिनु भयो भुइँको मान्छेलाई। यहाँको
हुन त भन्छ नि भाइ, अहिले राम्रो सत्य बोल्नेको जमाना छैन, होइन? राम्रो सत्य बोल्नेको जमाना छैन, जे देख्यो त्यही भन्दा फुर्काएको हुन्छ, अनि त्योभन्दा जे विपरीत भन्दाखेरि चाहिँ यो साँचो जस्तो लाग्छ है।
होइन भाइ, होइन होइन, यतिसम्म दाइले भनेसम्म छु कि छैन त्यो त मलाई थाहा छैन, तर दाइले सोचेभन्दा बढी फुर्किँदाखेरि धेरै धेरै खुसी लाग्छ, धेरै धेरै सम्मान छ।
होइन, म यो विशेष गरी सुरज भाइको मूल्याङ्कन मैले आत्मादेखि गरेको छु है। म पनि एउटा कलाकार हो होइन, त्यही कारणले गर्दाखेरि मैले भाइलाई चाहिँ म हृदयदेखि नै प्रशंसा गर्न मन लाग्छ मलाई।
Thank you दाइ।
भाइको मात्रै नभएर सबै कलाकार साथीहरूलाई म त्यत्तिकै नजरले हेर्छु होइन। त्यही कारणले गर्दाखेरि पछिल्लो समयमा सबैले मन पराएको, रुचाएको गायक हुनुहुन्छ र अग्रज व्यक्तिले पनि तपाईँलाई अँगाल्दै हुनुहुन्छ, साथ दिँदै हुनुहुन्छ, डोर्याउँदै हुनुहुन्छ। कस्तो महसुस भइरहेछ?
त्यो एकदम खुसी लाग्छ मलाई, मन पराएर। म त यो कलाकारिता क्षेत्रमा बिल्कुल नयाँ मान्छे, सङ्गत गर्दै जाँदाखेरि नयाँ आफ्नै समकालीनहरूसँग पनि सङ्गत भइरहेछ। त्यो मात्रै नभएर अलिकति अग्रज कलाकार क्षेत्रमा आफूले मान्ने मान्छेहरू टिकापुन दिदी लगायत, राजु परियार दाई लगायत थुप्रै कलाकारहरूसँग सहकार्य भइरहँदाखेरि, इन्द्र जोशी लगायत सबैसँग सहकार्य भइरहँदाखेरि सबैजनाले नसुन्नुहुनेहरूले एकपल्ट सुन्दाखेरि भाइको राम्रो छ, भविष्य उज्जवल छ, हामी छौँ भन्दाखेरि निकै खुसी लाग्छ। निकै आफूलाई ढिलो भए पनि केही हुन्छ कि भन्ने पनि सोच आउँदो रहेछ। त्यसरी अलिकति यति बेला नितान्त रूपमा यो कुरा बोलिरहँदाखेरि टिकापुन दिदीलाई पनि मैले धेरै धेरै सम्झन चाहन्छु। पछिल्लो समयमा टिकापुन दिदीले पनि मलाई यथापूर्वक रूपमा चाहिँ अलिकति साथ सपोर्ट गरिरहनु भएको छ। मलाई लाग्छ खुसी नै छु, खुसी लाग्छ यस्तो भएर।
एकदम अब खुसी हुनुहुन्छ। यही खुसीमा
र त्यो मात्रै नभएर मैले अझ एउटा कुरा छुट्याउनु नहुने कुरा आफै सोधिरहनु भएको छ। तपाईँको बारेमा त प्रश्न के अरे चाहिँ नभनी बस्न सक्दिनँ। हजुरले पनि हर कदममा हरेक पक्षमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा मलाई सधैँ साथ सपोर्ट गरिरहने मान्छे, यहाँलाई पनि यहाँहरूको साथ र सपोर्ट भइरहँदाखेरि म दुःखी हुने त कुरै हुन सक्दैन।
हामी त एउटै रहेछ, दुई पाङ्रा, दुई पाङ्रा बयान गर्नै पर्दैन होइन।
त्यही भएर दुःखी हुने कुरै हुन सक्दैन।
त्यही कारणले गर्दा एकदम दुःखी हुने कुरै हुँदैन। नाम नलिँदाखेरि त्यो नाम नलिँदा नि आफू बचे जस्तो फिल हुन्छ होइन। हामी एउटै पाङ्रा हौँ, एउटै रथ दुई पाङ्रा हौँ। र यहाँलाई अब यसरी खुसी भइरहँदाखेरि यहाँको गीत सङ्गीत पनि थुप्रै छन्। यहाँले निकाल्नु भएको गीतमध्ये एउटा गीत सुनाउनुहोस् न अहिले।
मेरो सङ्ख्यात्मक रूपमा गीत त फ्याट्टै भन्नुपर्दाखेरि 10-11वटा जति मैले गाएको छु। यति बेला मेरो पहिलो लोकदोहोरी एल्बम मेरो आफ्नै गीत छोडी गयो जब मुना कार्कीजीले साथ दिनुभएको छ, त्यस गीतको हकवाला जे भनौँ जन्मदाता जे भनौँ सुरुवातको मेरो परीक्षा थियो, त्यो गीत म सुनाउन चाहन्छु एक टुक्का। परैसँग सम्बन्ध जोडेर, सम्बन्ध जोडेर मुटु रेटी गइहाल्यौ छोडेर, छाडी गयौ जब तिमीले मलाई छाडी गयौ जब रोगी भछु तिम्रै पिरले मर्छु होला अब। यही हो।
आहा, स्वर पनि त्यस्तै मजासँग तानेर फिल्ममा होइन गाउँदाखेरि मलाई त यहाँ आफैले भित्रभित्र गाइरहन गाह्रो हो, कति हाईबाट गाउन सक्नुहुन्छ, एउटा यो खुबी पनि छ होइन।
Thank you. कोसिस गरेको।
र एकदम मिठो गीत बजारमा ल्याउनु भएको रहेछ। कतिको चर्चा, कतिको माया पाउन सफल भयो
यो सुरुवातको त्यति बेलाको बसाइ रहरको कुरा पनि थियो। गीत सङ्गीत निकाल्दा के होला कस्तो होला, एकपल्ट निकालौँ त साङ्गीतिक फाँटमा अट्न सकिन्छ सकिन्न, त्यही अब धुर्बुल धुर्बुल भनिन्छ नि एउटा गाउँघरको भनाइ, त्यस्तो भए पनि निकालेको गीत मैले सोचे जस्तो त हुन सकेन। मैले गीत निकालेर यो गीतले मलाई जति गर्छ भन्ने आश गरेको थिएँ, निकाल्नुभन्दा पहिला जति म त्यो उत्साहित थिएँ त्यति त हुन सकेन। तर एउटा सन्तान सिर्जना भयो, माया त हुन्छ। मलाई अझै पनि माया लाग्छ, मेरो पहिलो सिर्जना हो। मैले गीत निकालेँ एउटा मेरो रहरमा मात्रै सीमित हो, मलाई खासै त केही पनि भएन।
है? यसरी गाइरहँदाखेरि मैले एउटा कुरा भुलेछु यहाँलाई सोध्नलाई होइन। मलाई त थाहा छ, कतिपय हेरेर बस्नुहुने दर्शकहरूलाई, यो अन्तर्वार्ता हेरेर बस्नुहुने दर्शकहरूलाई सुरज दुतराज यति मिठो गाउनुहुन्छ, यहाँको घर कहाँ होला, घर चिन्न पाए हाम्रा छरछिमेक हो कि हाम्रो गाउँटोल हो कि भनेर सोचिराख्नु होला।
हो होइन,
यहाँकै मुखारबिन्दुबाट भनिदिनुहोस् न।
गफै गफमा भुल्न सकिन्छ, दाइले सम्झाइहाल्नुभयो। मेरो घर लमजुङ हो, लमजुङ दुधपोखरी घमरचोक भन्छ मेरो गाउँलाई, लमजुङ जिल्लामा पर्छ। यहाँलाई अवगत गराउन चाहेँ।
रमाइलो ठाउँ र रमाइलो मात्र नभएर एउटा गीत सङ्गीतले एउटा कायल पटल बनाएको ठाउँ, एउटा आफ्नो ठाउँ बनाएको ठाउँ होइन।
अब सम्भवतः
लमजुङका धेरै राजु परियार दाई लमजुङकै होइन, थुप्रै कलाकार, अब थुप्रै कलाकार हुनुहुन्छ लमजुङको।
हो
र लमजुङको त पानी नै मिठो, स्वरै मिठो, मान्छे राम्रो, सबै राम्रो भन्ने गरिन्छ।
हजुर।
त्यही गुण सरेको त होइन सुरज दुतराजमा?
अब त्यो यस्तो भइदियो क्या, इतिहास हेरेर आउँदाखेरि अब म आफै लमजुङको भएर भन्न खोजेको होइन, राजविराज दाई लमजुङकै हुनुहुन्छ, बिमा कुमारतिर लमजुङकै हुनुहुन्छ। एउटा मेरो व्यक्तिगत नितान्त मुखबाट बोल्नु पर्दाखेरि लोकदोहोरी क्षेत्रको जिउँदो इतिहास हुनुहुन्छ, थुप्रै हुनुहुन्छ। अझ मैले नाम लिँदाखेरि लमजुङको, अब लमजुङको भनिरहँदाखेरि अलिकति खुसी पनि लाग्छ क्या, यहाँहरू अग्रजले गर्दाखेरि पनि अलिकति एउटा नाम इट्टा, जस्तै अहिले हजुरले सोद्धाखेरि नि लमजुङको पानी मिठो यति भन्ने बनाउनु भएको पनि उहाँलाई धेरै धेरै सलाम गर्न चाहन्छु। अब यस्तो समय पनि हुन्छ, गीत भन्ने कुरो जो कोहीले गाउँछन् जस्तो पनि लाग्दैन होइन। अब त्यो भइदियो एउटा, त्यो एउटा समय होला, मेसो मिलेको होला।
यदि अब यहाँको कुरा काटेँ मैले बिचमै, र यदि लमजुङको साथीहरूले हेर्दै हुनुहुन्छ, आखा हाम्रो गाउँको कलाकार साथी रहेछ, एउटा हाम्रो गाउँघरको एउटा इतिहास झल्किने या त अर्थात् आफ्नो गाउँहरूको चित्रण आँखा अगाडि आउने खालको एउटा गीत सुनाइदिए हुन्थ्यो सुरज दुतराजले भनेर सोच्नुभयो होला। उहाँको लागि तपाईँले अब लमजुङ विशेष के गीत गाउनुहुन्छ ल भन्नुहोस्।
ल ठिक छ, लमजुङ जाने दाइ नै गाउँछु है त।
ल ल,
हे डाँडा गाउँले साइली र माइली, साइली र ठुली, आज भोलि के गर्दैछन् भोलि, लमजुङ जाने दाइ, लमजुङ जाने दाइ, सोध्या छ भन्दिनु मेरो मायालाई, लमजुङ जाने दाइ, सोध्या छ भन्दिनु मेरो मायालाई। धन्यवाद।
माया त बनाउनु भएको छैन अनि।
होइन, गीतमा त माया पनि बनाइन्छ, साथी पनि बनाइन्छ।
मैले गीत भने रियल लाइफमा चाहिँ अब घरमा बुहारी हुनुहुन्छ कि हुनुहुन्न?
छैन यार, छैन, अब त्यो पनि
छैन है। भनेपछि सुरज दुतराज कुमारै हुनुहुन्छ है, अझै पनि यहाँले हेर्दै हुनुहुन्छ भने एकदम शालीनता आफ्नो लक्ष्य पुरा गरिसक्नु भएपछि बिहे गर्ने कुरा गर्नुभएको छ।
कुमारी छु।
अब बिहे चाहिँ हामीले अर्को सालसम्म जल्दी जान पाउँछ कि भन्ने आशा छ।
होला नि त एक दिन, अब पक्कै पनि होला होइन। प्रकृतिको नियमलाई कसैले पनि तोड्न सक्दैन, पक्कै पनि यहाँलाई थाहा हुन्छ, लुक्दैन।
लुक्दैन होइन। सुरज दुतराजले चाहिँ सुटुक्क बिहे गर्यो भने सुन्नु पर्दैन होइन।
पर्दैन, समयले के गर्ला कसो गर्ला यति बेला भन्दाखेरि पर्दैन होइन।
राम्रो मान्छे भेटोस्, यहाँको लमजुङ जाँदाखेरि खबर पठाउँदाखेरि पनि आहा भन्ने खालको मान्छे भेट्नुहोस् चाँडै नै होइन, यो हामी कामना गर्छौँ।
ठिक छ, आशीर्वाद लागोस्।
र हामी अब फेरि पनि धेरै कुरा नगरिकन कति कुरा बोलेको होला, सीतारामको भोइस धेरै सुन्ने छ भन्नुहुन्छ होला। सुरज दुतराजलाई फेरि पनि एउटा मिठो गीत गाउनको लागि अनुरोध गरेँ।
यति बेला ल, यति बेला मेरो अर्को दोस्रो गीतै निकाल्न के चाहिँ गाउन चाहन्छु यहाँहरूमाझ। माया गरिदिनु होला, मेरो गीत सुनेर मलाई है अलिकति हौसला दिनु होला भन्ने आशा पनि छ, दिनुहुन्छ भन्ने आशा छ। मेरो गीत सुनिसकेपछि यहाँहरूले पक्कै पनि मलाई खोज्नुहुन्छ भन्ने आशा पनि छ। यो आशा र अपेक्षा राख्दै यति बेला एउटा गीत पागलले गरायो, मेरो दोस्रो एल्बम केही समय पहिले निस्केको थियो, यहाँहरूमा सुनाउन चाहन्छु। बिन्दा गुरुङ र मेरो स्वर रहेको गीत, त्यो पनि त्यसको सङ्कलक सबै म आफै हो होइन, यो भन्न नै परेन, तैपनि यहाँलाई अवगतको लागि भनेको मात्र। यति बेला पागलले गरायो। तिमीलाई मुटु भनेर चिन्थे, बिर्सिन्थे पागलै गरायो, लठाइ परे त्यो रूपमा परेर भोक निन्द्रै हरायो, लठाइ परे त्यो रूपमा परेर भोक निन्द्रै हरायो। धन्यवाद।
दोस्रो एल्बम तपाईँको है, यो गीत निकाल्दाखेरि भोक निन्द्रा हराउने बनाइसक्नु भएको थियो कि कसैले?
दोस्रो हो होइन, कल्पनामा भोक पनि हरायो, निन्द्रा पनि हरायो, अब सपनी पनि हरायो, सबै त्यस्तै भएको त्यस्तो भयो।
सबै त्यस्तै भयो होइन। हुन्छ, अब यहाँको सुमधुर आवाज सुन्न मन थियो। अब हामीसँग थोरै समय मात्रै बाँकी छ, हामी अन्तिम अन्तिम चरणमा छौँ होइन। र अन्तिममा जाँदा जाँदै यहाँलाई एउटा बाल्यकालमा होस् या अहिले फिलहाल मन परेको, अहिले हालसालै मन परेको कुनै गीत छ भने एउटा गीत गुनगुनाउँदै र यहाँले भन्नुपर्ने कुराहरू सर्टकटमा भन्नुहोला।
ल ठिक छ, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति बेला सर्टकटमा पक्कै पनि यहाँहरूसँग यहाँहरूले मन पराइदिनु भयो भने अब प्रभु म्युजिकमा गएर यहाँको कमेन्ट हेर्नेछु। पक्कै पनि यहाँहरूको फेरि पनि यहाँहरूले मेरो इन्टरभ्यू आओस् भन्ने चाहनुहुन्छ भने फेरि पनि लामो इन्टरभ्यू त हुने नै छ भन्ने आशा गर्दै यति बेला हाम्रो माया कमलको फुल बनोस्, एकादशीको निर्माया कथा नबनोस्, मैले बाल्यकालमा गाएको गीत यहाँले स्मरण गराउनु भयो, धन्यवाद। त्यो गीत गाउन चाहन्छु। ख्याल ठट्टामै गैरियो माया जाल, छुट्नु परे के होला हाम्रो हाल, यो मायामा।